हामीले त्यसलाई साँचो संस्कार दिन नसकेर त्यो आसुरी स्वभावको बालक जन्मिन्छ, किनकि उसको दोष त हुँदैन। र गर्भवती महिलाले राम्रा कुराहरू कहिले पनि सुन्ने गर्नुपर्छ, किनकि त्यो आमाका कानका माध्यमबाट त्यो पेटभित्रको बालकले त्यसको संस्कार पाउँछ। उसले नसुने पनि अहिले पनि त्यो चलन छ कि राम्रा कुरा सुन्यो भनेदेखि पेटभित्रका बालकले राम्रो संस्कार पाउँछ। सात्विक खानेकुरा खायो भने त्यो निर्मल बन्छ, उसको दिमाग स्वच्छ बन्छ, उसको संस्कार राम्रो बन्छ। र दोषी खानेकुराहरू खाइयो भनेदेखि त्यसमा नराम्रो कुसंस्कार बस्छ र पछाडि उसले पनि नराम्रै बाटो अपनाउँछ। यहाँ प्रहलादमा राम्रा गुणहरू हुन्, राम्रो स्वभावको बनोस् भनेर नारदले उद्देश्य गरेर, कयाधुले त केही पनि बुझ्दिनन्, महिलालाई यस्तो ज्ञान गुणका कुराहरू कहिले पनि अडिँदैन, सुनो बिर्स्यो। तर उनका माध्यमबाट चाहिँ त्यो प्रहलादले शिक्षा पाओस् गर्भभित्रै भन्ने उद्देश्य लिएर नारदले जहिले पनि ज्ञान गुणका कुराहरू सुनाउने गर्थे। त्यसकारण मैले त्यति बेलै आमा निदाइहाल्नुहुन्थ्यो, नारदले सुनाइरहनुहुन्थ्यो, आमा निदाइहाल्नुहुन्थ्यो, अनि सबै म सुन्थेँ। मलाई त्यति बेलै ज्ञान भयो। त्यहाँभन्दा यहाँ आएर कसैले पढाएर अनि मलाई ज्ञान भएको होइन भनेर प्रहलादले आफ्ना सहपाठीहरूलाई यसरी सुनाउनु भयो। किमु व्यवहिता पत्य दारागार धनादय राज्य कोष अजामात्य धृत्यात्मा ममता स्वदा। यसकारण मैले यी सबै कुराहरू आफ्नो धन जन, आफ्नो शरीर, शरीरसँग सम्बन्ध राख्ने कुनै पनि पदार्थसँग प्रेम राख्यो भनेदेखि यसले संसारिक बन्धनमा बाँधिन्छ भन्ने कुरो मैले जन्मिनुभन्दा पहिल्यै सुनेको थिएँ। त्यही भएर मैले तिमीहरूलाई सुनाएको हुँ। जयासुरम भावमिमं तुमासुरम। त्यसकारण हे असुर बालक हो, यो आसुरी भावनालाई त्याग गर्नुपर्छ। धर्म अर्थ कामले मात्र जीवनको गति हुँदैन। त्यसकारण त्यहाँभन्दा मोक्षको बाटोलाई अपनाउनुपर्छ। यो जुन चौथो पुरुषार्थ हो, धर्म अर्थ काम मोक्ष, यो चौथो पुरुषार्थले मात्र आत्माले गति पाउँछ। त्यसकारण मोक्षको लागि प्रयास गर्नुपर्छ। धर्म अर्थ काम भनेका त जन्म जन्मान्तरमा पाइहालिन्छ, फेरि त्यसकै लागि किन सङ्घर्ष गरिरहनु भनेर यसरी सम्झाउनु। र फेरि ल्याएर चाहिँ हिरण्यकशिपुले सोध्छन्, हे दुर्विनीत मन्दार्थं कुलभेद तराधमं शब्दं मच्छासनो भूतं मेसे त्वाद्ययमक्षयम्। हे प्रहलाद, अब तिमीले भन त के पढ्यौ धर्म अर्थ कामको बारेमा भन्दाखेरि प्रहलादले भन्छ कि हे पिताजी, मैले त यही जाने कि सर्वतो भावले यसरी काम क्रोध लोभ मोहको वशमा नपरिकन जङ्गलमा गएर भगवानको तपस्या गरेर भगवानको परम गतिलाई प्राप्त गर्नु सबैभन्दा ठुलो पुरुषार्थ हो भन्ने कुरा नै पढेँ भनेपछि अनि हिरण्यकशिपुले के भन्छ, व्यक्तुम त्वम मर्तुकामसि। अब मलाई थाहा भयो कि तैँले मर्नै खोजेको रहेछ, अब अरू केही पनि उपाय छैन। व्यक्तम त्वम मर्तुकामोसि यो कि मात्रम विकथ्यसे, तैँले अति नै गरेस्, किनकि मुमुर्सुडामी मन्दात्मा मनुष्य विप्लवागिरा, अब त तँलाई म मारिहाल्छु, अब त मेरा हातबाट बच्दै बच्दैन, त्यसो हुनाले तँ बोलेका शब्दहरूसँग पनि अब मेरो कुनै सम्बन्धै छैन। त्यसकारण तँ अभागी रहेछस्, सानैमा मर्नुपर्ने भाग्य लिएर आएको रहेछस्। यस्त्वया मन्द भाग्योक्तो मदन्यो जगदीश्वर, किनकि तैँले मभन्दा अर्कै ईश्वर छ भन्ने जुन कुरो गरिस्, यो नै तेरो मृत्युको कारण हो। गोपायन हरिस्त्वाद्य यस्ते शरणमिच्छि, अब तँलाई त जसका शरणमा गएको छस् त्यही हरिले तँलाई कसरी बचाउँदा रहेछन् म हेर्छु। हिरण्यकशिपुले चाहिँ कापुर बनाएको थियो नि त, भगवान अर्को छैन, मभन्दा अर्कोलाई भगवान मान्न पाउँदैन भनेर उसका राज्यमा सबैले हिरण्यकशिपुको पूजा गर्नुभयो। यज्ञको भाग पनि हिरण्यकशिपुले जबरजस्ती दिन्थ्यो। अनि नारद पनि कहिलेकाहीँ वैकुण्ठ जाँदाखेरि त्यो हिरण्यकशिपुको राज्यको छेउछाउ भएर जानु पर्यो भनेदेखि त्यहाँ माला जप्दा हिरण्यकशिपु हिरण्यकशिपु भन्नुहुन्थ्यो अरे प्रहलाद।
नारायण नारायण भन्दाखेरि त्यो हिरण्यकशिपुले सुन्छ र अनि आएर मलाई आक्रमण गर्छ भनेर डरले त्यो बचेर जानका लागि चाहिँ हिरण्यकशिपु हिरण्यकशिपु भन्नु थाल्छ। त्यति काफी बनाएको थियो हिरण्यकशिपु। तर यहाँ प्रहलादलाई सकेन। अनि अब म तेरो शिर हरण गर्छु, कसले तँलाई बचाउँदो रहेछ बचा। यति भनेर चाहिँ सुतम महाभागवतम महाशिरम खड्गम प्रगृह्योत्पतितो वराहसम स्तम्भम प्रताडाति बल समुष्टिना खड्ग लिएर बुजुर्ग उठ्यो, हिँडे गर्यो। ल तँलाई तेरा ईश्वरले बचाउँछ, कहाँ छ तेरो ईश्वर भन्दाखेरि प्रहलाद भन्छ, ईश्वर त चराचर सबै प्राणीमा व्यापक छ, संसारमा व्याप्त रूपले रहन्छ मेरो ईश्वर। भनेपछि सबैतिर रहन्छ भने यो खाँबामा किन देखिँदैन? त्यहाँ पनि छ तेरो ईश्वर भन्दाखेरि त्यहाँ पनि हुनुहुन्छ। ल यहाँ तेरो ईश्वर छ भने अब सम्झे कि तेरो ईश्वर गयो भनेर त्यो खड्गले चाहिँ घुमाएर त्यो खाँबामा हिर्कायो। त्यो खड्गले छोइसक्दाखेरि त्यो खाँबो पड्केर त्यहाँबाट ब्रह्मकटाहमस्फुटम, विश्व ब्रह्माण्ड नै फाटेको हो कि जस्तो एउटा आवाज निस्किन्छ त्यो खाँबाबाट, एकदम धुवाँ र धुलोले कसैले पनि आँखा देख्दैन। त्यति बेलै नृसिंह भगवान प्रकट हुनुहुन्छ त्यही धुलाबाट। बोलिए नृसिंह भगवानको। अब नृसिंह भगवानको स्तुति गरौँ, त्यस पछाडि फेरि अगाडि के के भयो सुनौँ।
आउनु भो नृसिंह भगवान, भक्तलाई दर्शन दिनलाई। आउनु भो नृसिंह भगवान, भक्तलाई दर्शन दिनलाई। हिरण्यकशिपु मारेर प्रहलादलाई रक्षा गर्नलाई। हिरण्यकशिपु मारेर प्रहलादलाई रक्षा गर्नलाई। आउनु भो नृसिंह भगवान। हरि बोल। साँझको बेला मलबासा पारी हातमा नङ्ग्रा लिएर। साँझको बेला मलबासा पारी हातमा नङ्ग्रा लिएर। आउनु भो नृसिंह भगवान सुवर्ण खम्बा तोडेर। आउनु भो नृसिंह भगवान सुवर्ण खम्बा तोडेर। आउनु भो नृसिंह भगवान, भक्तलाई दर्शन दिनलाई। आउनु भो नृसिंह भगवान, भक्तलाई दर्शन दिनलाई। हिरण्यकशिपु मारेर प्रहलादलाई रक्षा गर्नलाई। हिरण्यकशिपु मारेर प्रहलादलाई रक्षा गर्नलाई। हरि बोल। न रात थियो न दिन थियो, न कुनै प्राणी आएथ्यो। न रात थियो न कुनै प्राणी आएथ्यो। झलमल ज्योति बालेको प्रहलाद रूपी त्यो थियो। झलमल ज्योति बालेको प्रहलाद रूपी दियो। आउनुभयो नृसिंह भगवान भक्तलाई दर्शन दिनलाई, आउनुभयो नृसिंह भगवान भक्तलाई दर्शन दिनलाई, हिरण्यकशिपु मारेर प्रहलादलाई दर्शन दिनलाई, हिरण्यकशिपु मारेर प्रहलादलाई दर्शन दिनलाई, आउनुभयो नृसिंह भगवान। काखमा राखी हिरण्यकशिपुलाई फुलाई छाती चिरेर, काखमा राखी हिरण्य फुलाई छाती चिरेर, जानुभयो नृसिंह भगवान प्रहलादलाई राज्य दिएर, जानुभयो नृसिंह भगवान प्रहलादलाई राज्य दिएर, आउनुभयो नृसिंह भगवान भक्तलाई दर्शन दिनलाई, हिरण्यकशिपु मारेर प्रहलादलाई दर्शन दिनलाई, हिरण्यकशिपु मारेर प्रहलादलाई दर्शन दिनलाई, आउनुभयो नृसिंह भगवान भक्तलाई दर्शन दिनलाई, हिरण्यकशिपु मारेर प्रहलादलाई दर्शन दिनलाई, प्रहलादलाई दर्शन दिनलाई, प्रहलादलाई दर्शन दिनलाई।
बोलिए नृसिंह भगवानको। नृसिंह भगवान यसरी खम्बाबाट किन प्रकट हुनुभयो भन्दा सत्यं विधातुं निजभृत्यभाषितं मूर्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुत रूपमुदुपहन्त स्तम्भे सभायां न मृगं न मानुषम्। एउटा कुरो त हिरण्यकशिपुले सिंहको जस्तो शिर, मानिसको जस्तो शरीर, सिंहका जस्ता नङ्ग्रा अनि सिंहको जस्तो जगर, त्यस्तो तपाईको सृष्टिमा यस्तो कुनै जीव छ भने त्यसले पनि मेरो हत्या गर्न नसकोस् भनेर वरदान मागेकै थियो। ब्रह्माका सृष्टिमा त्यो खालको सृष्टि भएकै थियो अनि त्यो रोकिनु परेको थियो। अर्को कुरो आफ्ना भक्तले भनेको कुरालाई सत्य बनाउनु थियो अनि सम्पूर्ण प्राणीहरूमा जगतमा म व्यापक रूपले रहेको छु, म जहाँ पनि छु, कण कणमा छु भन्ने कुरो पनि प्रमाणित गर्नु थियो। अर्को कुरो अदृश्य रूपमा रहे पनि विभिन्न रूपमा प्रकट हुन सक्नुहुन्छ भगवान भन्ने कुरालाई पनि प्रमाणित गर्नु थियो। यिनै सबै कुरालाई लिएर यो खम्बाबाट भगवान प्रकट हुनुभएको हो नरसिंह भगवान। त्यस पछाडि सबैले देखे सभामा, पहिला त धुलोले के हो के हो कसैले आँखै देख्न सकेन। पछाडि हेर्दै जाँदा त्यही धुलाका समूहभित्र चाहिँ एउटा त्यस्तो आकृति भएको सबैले देखे। देखेपछि अहो किमेतन् मृगेन्द्र रूपम, सबैले आश्चर्य माने, यो के हो, मान्छे जस्तो पनि छ, सिंह जस्तो पनि छ। त्यसरी नृसिंह भगवान प्रकट हुनुभयो। अनि एकदम भयानक रूप, एकदम तेजिलो, जसले चाहिँ आफ्नो जगर, त्यो सिंहको जस्तो जगर हल्लाउँदाखेरि आकाशका बादलहरू छिन्न भिन्न भएर उठ्थे। हिँड्दाखेरि पाइला पाइलामा पृथ्वी भूकम्प गएको जस्तो अनुभव हुने। श्वासका झड्काले चाहिँ समुद्रका पानी तरङ्ग भएर चाहिँ उठेर जाने। यस्तो विशाल रूप, अत्यन्त शक्तिशाली रूपमा नृसिंह भगवान प्रकट भएको देखेपछि हिरण्यकशिपुले आफूले आफ्ना भयभरका सबै अस्त्रहरूको प्रहार गर्यो। ती अस्त्रहरू कुनैले पनि भगवानलाई छुनै सकेन। त्यस पछाडि भगवान नृसिंहले हिरण्यकशिपुलाई बिरालाले मुसो समाएको जस्तो गरेर सजिलैसँग पक्रिएर काखमा लिएर साँझको समय थियो, दैलाका थेलामा बस्नु भएर हिरण्यकशिपुलाई उसका वरदानहरू सम्झाउनुहुन्छ। पहिला त अब उसले त्यस्तो धेरै अमर हुने खालको वरदान मागेको छ, ती वरदान सम्झाउनु पर्यो नि, सुन्दै हुनुहुन्छ। अघि पनि भने जति नै वरदान मागे पनि वरदानले जति नै बलियो भए पनि यो कुरो कहिले पनि भुल्नु हुँदैन कि वरदानले बलियो भएको भन्दा वरदान दिनेवाला अझै बलवान हुन्छ। जसले वरदान दियो ऊ त अझै शक्तिशाली हुन्छ नि। अनि त्यहाँ बसेर सम्झाउनुहुन्छ नृसिंह भगवानले, लु भन के के वरदान मागेको थिइस्? आकाशमा पनि नमरौँ, धरतीमा पनि नमरौँ। मैले आकाशमा धरतीमा नमरौँ भनेर वरदान मागेको थिएँ, मर्नु। अनि अहिले त आकाशमा छस् कि धरतीमा छस्? कहीँ पनि छैन, मेरा काखमा छस् भन्नुहुन्छ नृसिंह भगवान। अनि बाहिर पनि नमरौँ भित्र पनि नमरौँ भनेर मागेको थिइस् होइन अर्को वरदान भन्दा हो। अहिले त बाहिर छस् कि भित्र छस् भन्दा न बाहिर न भित्र, दैलाका थेलामा। त्यो थेलो त बाहिर पनि होइन भित्र पनि होइन। अनि नृसिंह भगवानको काख आकाश पनि होइन धरती पनि होइन। त्यहाँदेखि प्राण भएका वा प्राण नभएका कुनै पनि अस्त्रले नमरौँ भनेको थियो होइन। यो नङलाई के भन्यो? यो नङ प्राणहीन भनौँ भने बढ्छ, अब प्राण भएको भनौँ भने काट्दाखेरि दुख्दैन। त्यसो हुनाले तैँले भनेका भन्दा यी अस्त्रहरू भिन्न। अब दिउँसो पनि नमरौँ रातमा पनि नमरौँ भनेको थियो, अहिले सायङ्काल छ, तेरा कुनै पनि वरदानले यहाँ काम गर्नु त अहिले भन्दा गरेन। त्यसो हुँदा अब त मर त्यसो भने भनेर चाहिँ उसको छाती चिरेर उसका हाम्राको माला लगाए। हिरण्यकशिपु त नाश भइगयो, गति पाइहाल्यो, तर नृसिंह भगवानको रिस चाहिँ मरेन। त्यो क्रोध शान्त हुन नपाइकन हिरण्यकशिपुको अन्त्य भइगयो। अनि त्यो क्रोध शान्त भएन, नभएपछि सबै देवताहरू डराए, सबैले आएर चाहिँ आफ्नो आफ्नो तरिकाले नृसिंह भगवानको स्तुति गरे। केही गर्दा पनि नृसिंह भगवानको त्यो क्रोध शान्त भएन। नभएपछि नारदले गएर बिस्तारै प्रहलादलाई जाऊ अब भक्तले स्तुति गरेपछि मात्र भगवान खुसी हुनुहुन्छ, लु गएर स्तुति गर भनेर प्रहलादलाई अगाडि सारिदिनु भयो। प्रहलादले गएर भगवान नृसिंहको स्तुति गर्न लाग्छन्। ब्रह्मादय सुरगणा मुनयो उपसिद्धा। त्यहाँदेखि यो निकै लामो स्तुति छ। जब प्रहलादले स्तुति गर्न लाग्छन् अनि नृसिंह भगवानको क्रोध शान्त हुँदै जान्छ, रिस मर्दै जान्छ, शान्त हुँदै जान्छ। र प्रहलादले स्तुति गर्दै गर्दै के भन्छन् भने, हे प्रभु, यो संसार यस्तो छ जहाँ फसेपछि यो सांसारिक मनुष्यहरूले कहिले गति पाउन सक्दैन। यसकारण म यो संसारमा फस्न चाहन्न। यो काम, क्रोध, लोभ, मोह, मात्सर्य यस्ता दुर्गुणहरूका अधीनमा भएर यो संसारमा चाहिँ उनीहरू अधोगति हुन सक्छ। किनकि यहाँका यी विषयहरू भनेका शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच विषयहरूले मनुष्यलाई कहिल्यै पनि कल्याणको बाटोमा लाग्न दिँदैन। यी एक एक विषयहरूले एक एक प्राणीहरूको जीवनै लिन्छ भनेदेखि मनुष्यले त यी पाँचैवटा विषयको उपभोग गर्छ। र गान गाना जान खोज्छन्, आँखा भने सुन्दर मात्र उठ्छन्, जिब्रो हरे रुन्छन् मिठो मिठो भने, गन्धमा घुल्दछन् नासिका पनि। आँखाले जहिल्यै राम्रो दृश्य मात्र खोज्छ, जिब्राले जहिल्यै मिठो मिठो खानेकुरा मात्रै खोज्छ, नाकले जहिल्यै राम्रो गन्ध मात्र खोज्छ। अनि यसरी पाँचै इन्द्रियले आफ्नो आफ्नो विषय रोजेपछि त्यो एउटा जीवात्माले कुन इन्द्रियको चित्त बुझ्छ, कुन इन्द्रियले भनेको छ? बहु सपत्न्य इव गेहपतिं गृह्णन्ति। कसैका धेरै बढी श्रीमती छन् भने तिनीहरूले चाहिँ त्यो एउटा बुढालाई तान्ने, एउटा तानेको जस्तो गरेर यो जीवात्मालाई चारपट्टि पाँचपट्टि तान्नु खोज्छ। यस्तो छ संसारको स्थिति। यसरी पाँच विषयमा डुबेपछि कहिले पनि आत्माले गति पाउँदैन। त्यसो हुँदा मलाई यो संसारको बन्धनमा नपारिदिनु भनेपछि भगवानले के भन्नुहुन्छ? प्रहलाद भद्र भद्रं ते कृतोऽप्यसुरोत्तम वरं वृणुष्व विमुखं काम पुरुष मुनीनाम। हे प्रहलाद, म तिमीदेखि खुसी भएँ, केही इच्छा छ भने माग भन्दाखेरि उनले भन्छन् मलाई मोक्ष चाहिन्छ, म सांसारिक दुःखमा फस्न चाहन्न, सांसारिक मायाजालमा पर्न चाहन्न भनेपछि अनि नृसिंह भगवानले भन्नुहुन्छ कि तिमीले कर्म भोग भोग्नै पर्छ। कर्म भोग नभोगिकन
कति सन्चो भएछ।
नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि। अहिले कर्म फल नभोगिकन मोक्ष पायो, मुक्ति पाऊ, संसारमा म फस्न चाहन्न भन्यो भने फेरि यहाँ जन्मिएर आएर त्यो आफूले पूर्व जन्ममा गरेको कर्म त भोग्नै पर्छ। त्यसकारण यहाँ बसेर राज्य गरेर अनि सांसारिक विषय भोगको अनुभव गरेर अनि मात्र मोक्ष पाउने हो भनेपछि अनि प्रहलादजीले भन्नुहुन्छ, ल त्यसो हो भने मलाई वरदानै दिनुहुन्छ भने मलाई कसैले पनि हिरण्यकशिपु जस्ता दुष्ट असुरको छोरो भनेर कसैले पनि मेरो दुर्नाम नचलाउनु र मेरा पितालाई भगवानसँग द्वेष गर्ने भनेर कसैले पनि नभनुन् अनि मेरा पिताको अधोगति नहोस्, मलाई यही वरदान दिनु भनेर प्रहलादले भन्छ। अनि भगवान नृसिंह भन्नुहुन्छ कि तपाईँ जस्तो, तिमी जस्तो एउटा उत्कृष्ट भक्त जुन कुलमा जन्मिन्छ भने त्यस्ताका पिता मात्रै होइन 21 कुल मुक्त भएर जान्छ। एउटा भक्त, एउटा भगवानको भक्त एउटा कुलमा जन्मिन्छ भने, अर्थात् कुनै पनि कुलमा एउटा उत्कृष्ट भगवानको भक्तको जन्म हुन्छ भने त्यसको 21 कुल मुक्ति भएर जान्छ। तिमीले मेरा पिता मुक्ति हुन्छन् कि हुँदैन भन्ने कुरामा त कुनै चिन्ता लिनै पर्दैन। नृसिंह भगवान भन्नुहुन्छ, म एवं वरो सुराणान्ते प्रदेय पद्मसम्भव वर क्रूर निसर्गाणा महिनाम अमृतम यथा। अनि त्यहाँ ब्रह्माजी पनि आउनुभएको थियो, सबै देवताहरू आएका थिए। अनि ब्रह्माजीलाई हेर्दै भन्नुहुन्छ नृसिंह भगवानले कि हे ब्रह्माजी, तपाईँले असुरहरूलाई कहिल्यै पनि यसरी धेरै वरदानहरू सर्पलाई दुध पिएको जस्तो गरेर नदिनु होला, दुध पिलाएको जस्तो गरेर नदिनु होला। किनकि असुरहरूलाई वरदान दिनु, शक्ति दिनु भनेको ऐनाम अहयसु पयपोष एउटा श्लोक छ। सर्पलाई दुध खुवाउनु भनेको चाहिँ के हो भन्दाखेरि विष बढाउनु मात्रै हो। असुरहरूलाई वरदान दिनु भनेको संसारमा सङ्कट निम्त्याउनु मात्रै हो। त्यसो हुनाले कहिले पनि असुरहरूलाई यसरी वरदान नदिनु। वर क्रूर निसर्गाणाम अहिनाम अमृतम यथा, यिनीहरूको स्वभावै क्रूर हुन्छ। सृष्टिको आदिकालदेखि नै, सृष्टिदेखि नै यिनीहरूको क्रूर स्वभाव बसेर आएको छ। र सर्प कहिल्यै पनि दुध पिएर गुणी हुँदैन। यी असुरहरूलाई कहिल्यै पनि वरदान दिएर यिनीहरूको गुणमा परिवर्तन ल्याउन सकिँदैन। अनि नारद भन्नुहुन्छ, यति भनेर भगवान राजहंस तत्रैव अन्तर्दधे नृसिंह भगवान त्यहाँ अन्तर्ध्यान हुनुभयो र अरू देवताहरू पनि सबै आफ्ना आफ्ना लोकमा गए। अनि प्रहलाद भोगेन पुण्यम कुशलेन पापम कलेबरम कालजवेन हित्वा। उसलाई के आदेश दिएको थियो प्रहलादलाई भगवानले भने, तिमीले भोगद्वारा पुण्यलाई र कुशल कर्मद्वारा पापलाई क्षय गर्दै पृथ्वीमा एउटा योग्य शासक बनेर, योग्य राजा बनेर राज्य गर अनि कालान्तरमा मलाई प्राप्त गर्नेछौ भनेर चाहिँ यसरी अडाइ राखेर नृसिंह भगवान अन्तर्ध्यान हुनुभयो। यो नृलोके बत भूरि भागा लोकम पुनाना मुनयो वियन्ति। र हे पाण्डवो, हे युधिष्ठिर, त्यस्ता भगवान जो तपाईहरूका त कहिले सारथी, कहिले सखा, कहिले के भनेर तपाईहरू सँगै रहिरहनु भएको छ भगवान कृष्ण। तपाईहरूले चिन्न नसक्नु छुट्टै कुरो हो, तर तपाईहरू जस्तो भाग्यमानी यहाँ को छ जसले सधैँ भगवान कृष्णको दर्शन गर्न पाइरहनुहुन्छ भनेर यसरी हिरण्यकशिपुको कथा, प्रहलादको चरित्र नारदले युधिष्ठिरलाई सुनाउनु भयो भन्ने यो जुन प्रहलाद चरित्र हो, यो सप्तम स्कन्धमा यहाँ पुरा हुन्छ। बोलिए भक्तवत्सल भगवानको। र प्रहलादलाई कुनै पनि अस्त्रले मार्न नसक्नुको रहस्य के हो? यसले दिन खोजेको सन्देश, जब व्यक्ति कुनै पनि कुरामा डर नराखिकन सबै तरिकाले चाहिँ आफ्नो जीवन भगवानमा समर्पित गर्दछ भनेदेखि त्यसलाई भगवानले सबैतिरबाट रक्षा गर्नुहुन्छ। यसो भन्दाखेरि एउटाले के भन्थ्यो भने, त्यसो भने भगवानलाई सम्झेर रोडमा गयो भने त गाडीले पनि किच्दैन होला भन्थ्यो। यस्ता बाउकै कुरा चाहिँ नगर्नु होला। बोल्नुहोस् राधा मुकुन्द भगवानको। अब एउटा भजन सुन्छौँ, त्यस पछाडि हामी समुद्र मन्थन आदिका कुराहरू र मन्वन्तरका कथा सम्बन्धी अष्टम स्कन्धमा प्रवेश गर्नेछौँ।
हृदयका तारा हौ श्याम, नजाऊ श्याम हामीलाई छोडेर। हृदयका तारा हौ श्याम, नजाऊ श्याम हामीलाई छोडेर। नजाऊ श्याम हामीलाई छोडेर। हृदयका तारा हौ श्याम, नजाऊ श्याम हामीलाई छोडेर। प्रभुमै छ तन मन हाम्रो सबै मन, प्रभुमै छ तन मन हाम्रो सबै मन। कृष्ण हाम्रा हिरा मोती जीवनका धन, कृष्ण हाम्रा हिरा मोती जीवनका धन। बिन्ती गर्छौ दुई हात जोडेर, नजाऊ कृष्ण हामीलाई छोडेर। बिन्ती गर्छौ दुई हात जोडेर, नजाऊ कृष्ण हामीलाई छोडेर। हृदयका तारा हौ श्याम, नजाऊ श्याम हामीलाई छोडेर। हामी पनि खेल्न पाऊँ गोपी ग्वाला बन्दै, हामी पनि खेल्न पाऊँ गोपी ग्वाला बन्दै। प्राण दान पाओस् प्रभु हरि हरि भन्दै, प्राण छुट्न पाओस् प्रभु हरि हरि भन्दै। किन लुक्छौ यो चित्त छोडेर, नजाऊ कृष्ण हामीलाई छोडेर। किन लुक्छौ यो चित्त छोडेर, नजाऊ कृष्ण हामीलाई छोडेर। हृदयका तारा हौ श्याम, नजाऊ श्याम हामीलाई छोडेर।
तडपिएका मनुष्य र सारा पशु पन्छी, तडपिएका मनुष्य र संसारको भार हर्ने सुनाइदेऊ न बंसी, संसारको भार हर्ने सुनाइदेऊ न बंसी। तडपिएका मनुष्य सारा पशु पन्छी, तडपिएका मनुष्य सारा पशु पन्छी, संसारको भार हर्ने सुनाइदेऊ न बंसी, संसारको भार सुनाइदेऊ न बंसी। भक्तजनको पुकार सुनेर आऊ आऊ बाँसुरी फुकेर, भक्तजनको पुकार सुनेर आऊ आऊ बाँसुरी फुकेर। हृदयका तारा हो श्याम, नजाऊ श्याम हामीलाई छोडेर। हृदयका तारा हो श्याम, नजाऊ श्याम हामीलाई छोडेर। हृदयका तारा हो श्याम, नजाऊ श्याम हामीलाई छोडेर। नजाऊ श्याम हामीलाई छोडेर, नजाऊ श्याम हामीलाई छोडेर।
जय बोलिए राधा मुकुन्द भगवानको। अब यो कथा स्थलमा मन्वन्तरहरूको कथा प्रस्तुत गरिन्छ। राजा परीक्षितले शुकदेवलाई सोध्नुहुन्छ कि हे शुकदेवजी, स्वयम्भू मनुको जुन वंश हो म त्यसलाई विस्तारसित सुन्न चाहन्छु। जय श्रीमद्। स्वयम्भू मनु भनेका अहिलेका मनु हो, सबैभन्दा पहिला मनु हो। अहिलेका मनु वैवस्वत मनु हो, अहिलेका मनु सातौं मनु हो। अनि स्वयम्भू मनु भनेका आठौं हो, सबैभन्दा पहिला मनु हुन्, सृष्टिको आदिकालका मनु, जसका छोराको वर्णन पनि प्रियव्रत र उत्तानपादका सन्तानको कुरा पनि हामीले सुनिसक्यौँ। ती स्वयम्भू मनुले जब स्वयम्भू मनुको जब कार्यकाल पुरा भयो, उनी तपस्या गर्न वन गए, सम्पूर्ण काम वासनाबाट मुक्त भएर। उनकी श्रीमतीको नाम शतरूपा थियो, सँगै गएका थिए। जब वनमा गएर चाहिँ तपस्या गरेर आत्मज्ञान प्राप्त गरे, अनि उनी यसरी बडबडाउँदै थिए कि जसले यो संसारलाई चेतनशील बनाउँछ, जो चाहिँ आफ्नो जो चाहिँ यो शरीर सुतेका बेला पनि डुलिरहने, सुत्दैन, त्यसलाई जसले जान्दछ त्यसले नै सबै कुरो जानो भनेर जान्नुपर्छ भनेर यसरी उपनिषद पढिरहेका थिए। त्यतिकैमा यातुधानहरूले सुनेर चाहिँ उनलाई आक्रमण गर्न खोजे। अनि भगवानले यातुधानहरूबाट चाहिँ राक्षसहरूबाट स्वयम्भू मनुको रक्षा गर्नुभयो। यी थिए पहिला मनु। दोस्रा मनु स्वारोचिष मनु माने भनिन्छ। अनि तेस्रा मनुको नाम हो उत्तम मनु। प्रत्येक मन्वन्तरमा इन्द्र पनि फेरिन्छन्, देवताहरू पनि फेरिन्छन्, देवताका गणहरू पनि फेरिन्छन्, ऋषिका समूहहरू पनि फेरिन्छन्, सबैको भोट हुन्छ। जब राजा फेरिन्छ भने अरू सबै लोकपालहरू पनि फेरिन्छ। यसै गरी चौथा मनु उत्तम मन्वन्तर मानिन्छ। यो उत्तम मन्वन्तरमा भगवानले हरि अवतार लिएर ग्राहले आक्रमण गरेका हाथीको रक्षा गर्नुभएको थियो, अर्थात् यसलाई गजेन्द्र मोक्ष पाठ भनिन्छ। अनि राजा परीक्षित भन्नुहुन्छ शुकदेवलाई कि हे शुकदेवजी, मलाई यो कथा राम्ररी सुनाइदिनुहोस्, जसरी हरि भगवानले अर्थात् भगवानले हरि अवतार लिएर ग्राहग्रस्त ममुमुचत, ग्राहले पक्रिएको हाथीको उद्धार गर्नुभएको थियो। भन्दाखेरि शुकदेवजी भन्नुहुन्छ, एउटा त्रिकुट नाम गरेको पर्वत थियो क्षीरसागरमा, अत्यन्त सुन्दर पर्वत थियो। त्यसका चारैतिर चाहिँ उज्याला उज्याला शिखरहरू थिए। त्यो पर्वतको गुफामा देवता गन्धर्व किन्नरहरू विहार गरिरहन्थे। एकदम सुन्दर गुफा थियो। त्यसको तल्लो भागमा ऋतुमत नाम गरेको एउटा कुबेरको बगैँचा थियो। त्यहाँनिर चाहिँ देवाङ्गनाहरू खेलिरहन्थे, अप्सराहरू क्रीडा गरिरहन्थे। त्यहीँ एउटा सरोवर पनि थियो। र सर्वत्रोलङ्कृतम दिव्य नित्यम पुष्प फलद्रुमै, त्यो सरोवर यति राम्रो थियो कि त्यहाँ अनेक प्रकारका फुल, वासनायुक्त फुल फुल्ने वृक्षहरूले भरिभराउ थियो। त्यहाँ पिचुमर्ग कोविदार भनेको कोइरालो आदि नाम गरेका रुखहरूले पनि भरिभराउ भएको थियो। र त्यो पुष्पको गन्धले सुगन्धित भएको पानीले भरिएको त्यो पोखरीमा अनेक प्रकारका हाँसहरू क्रीडा गरिरहन्थे र माछा कच्छप भनेका कछुवाहरू पनि त्यहाँ प्रशस्त थिए। अनेक प्रकारको झाडी जङ्गलले घेरिएको त्यो सरोवर थियो, एकदम शीतल ठाउँ थियो। र ती दिउँसोको चर्को घामले तिर्खाएको त्यो हाथीको समूह वनस्पतिहरूलाई चाहिँ मार्दै पेल्दै गरेर चाहिँ त्यो सरोवरतर्फ जान लाग्यो। त्यो हाथीदेखि सिंहहरू सबै भागे, अरू हिंस्रक जन्तुहरू सबै भागे, तर मृगहरू खरायोहरू चाहिँ उनीहरूका आडमा निर्भय भएर चर्ने गर्थे। यसरी जब पानी सरोवरमा पुगे, सरोवरमा गएर चाहिँ प्रशस्त पानी पिए। पानी पिइसकेपछि सरोनीलं पङ्कजरेणुरूषितं जिघ्रन्ति दूरान् मदविह्वलेक्षण घृतस्वरिहुतेन तृषार्दितेन तत् सरोवराभ्यासमथागमद्रुतम्। यसरी तिर्खाले अत्यन्त आकुल भएको त्यो हाथीको समूह छिटो छिटो सरोवरतर्फ गएर चाहिँ पानी पिएर जल क्रीडा गर्न लागे। सबै हाथीहरू एक अर्कालाई पानी छ्याप्ने सोन्डले यसरी क्रीडा गरिरहेका थिए हथिनीहरू। यतिकैमा कुनै विधिको विधानद्वारा प्रेरित भएको एउटा अत्यन्त बलियो गोहीले चाहिँ आएर त्यो हाथीको खुट्टामा पक्र्यो अनि उसले फुस्काउन प्रयास गर्यो, फुस्क्यो, अझै प्रयास गर्यो, फुस्क्यो। अनि यतिकै गोहीले चाहिँ पानीभित्र खिच्ने, हाथीले चाहिँ बाहिर निस्किन खोज्ने गर्दा गर्दै त्यो सरोवरका सबै जन्तुहरू पनि आतुर व्याकुल भए। तर हाथीले आफ्नो खुट्टा गोहीका मुखबाट फुस्काउन सकेन। नसकेपछि ती सबै अरू हाथी हथिनीहरू पनि निराश भए। अब हाथीकोले पनि धेरै समयसम्म यसरी लडाइँ गरेपछि हाथीको बल पनि घट्दै गयो। अब त्यो गोही भनेको त पानीमै बस्ने जन्तु हो, उसको त बल घट्यो। अब हाथीलाई चाहिँ गाह्रो पर्यो र अन्तिममा अब चाहिँ मेरो बाँच्ने उपाय छैन, मलाई यो गोहीले मार्ने भयो भनेर त्यो हाथी उदास भयो। निराश भएपछि उसले पूर्वजन्मको संस्कारद्वारा भगवानको स्मरण गर्यो। अब मलाई कसले बचाउला, यी हथिनीहरूले पनि बचाउन सक्दैनन्, कसैले पनि मलाई बचाउन सक्दैन, अब म मरे, म मृत्युको मुखमा पुगिसकेँ, अब एउटै जगदीश्वरले मलाई बचायो भने बचाए, नभए अरू कसैले पनि बचाउँदैन। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकम। यसरी चाहिँ मनले अत्यन्त दुखी हुँदै भगवानको स्तुति गर्न लाग्छ। लाग्छ गजेन्द्र।
र स्तुति गर्दै जाँदा उसले के भन्छ भने न स्त्री न सण्डो न पुमान न जन्तु भनेर यहाँ भगवानको आराधना गरे। नमो नमो अखिल कारण विग्रहाय निष्कारणाय भूत कारणाय, हे भगवान, हे संसारका अखिल विश्व ब्रह्माण्डका कारण तपाईले नै अब मलाई उद्धार गर्नुहोस्। म जस्तो शरणमा आएको अत्यन्त पीडित कर्मरूपी बन्धनले बाँधिएको यस्तालाई तपाईँ उद्धार गर्नका लागि विभिन्न रूपलाई धारण गरिरहनुहुन्छ र तपाईलाई स्मरण गरेर ऋषिमुनिहरू आनन्दको सागरमा डुबुल्की मार्न पुग्छन्, उनीहरू परम आनन्दलाई प्राप्त गर्छन्। त्यसकारण मलाई पनि उद्धार गर्नुहोस् भनेर यहाँ भगवानलाई न स्त्री न सण्डो न पुमान न जन्तु भनेर चाहिँ जो गजेन्द्रले भनेको छ। वास्तवमा यहाँबाट बुझ्ने कुरो के छ भने यो हाम्रो शरीरलाई जन्म दिलाउने जुन सूक्ष्म शरीर हुन्छ, 17वटा तत्त्वले बनेको, त्यसमा स्त्री र पुरुष छुट्टिँदैन। त्यो स्त्री पनि होइन, ऊ पुरुष पनि होइन। न स्त्री न सण्डो न पुमान न जन्तु, त्यो एउटा प्रकाश रूप मात्रै हो। स्त्री र पुरुष भनेको चाहिँ यो शरीरको भेद मात्रै हो। जब त्यो सूक्ष्म शरीरले स्थूल शरीर लिन्छ, त्यति हुँदा स्त्री र पुरुष अर्थात् उसले गर्भवास गर्ने समयमा उसको गर्भवासमा जुन महिलामा हुने रज हो, जसद्वारा चाहिँ यो भौतिक शरीरको निर्माण हुन्छ, त्यो रज चाहिँ कोही बेला पुरुषत्व प्रधान र कोही बेला स्त्रीत्व प्रधान भएको हुन्छ, सधैँ एकनाश हुँदैन। जब पुरुषत्व प्रधान रज भएका बेला त्यो जीवले गर्भवास लिन्छ भनेदेखि ऊ पुरुष भएर जन्मिन्छ। स्त्रीत्व भाव प्रधान रज भएका बेला गर्भवास बस्यो भने त्यो छोरी भएर जान्छ। र कोही कोही बेला त्यो रज उभयत्व प्रधान हुन्छ, न स्त्री न पुरुष प्रधान हुन्छ। दुईटै तत्त्व बराबर भएका बेला गर्भवास भयो भने उभयलिङ्गीको जन्म हुन्छ, स्त्री पनि होइन पुरुष पनि होइन, त्यस्ताको जन्म। र स्त्रीत्व भाव बढी पुरुषत्व भाव कम्ती भएको बेला गर्भवास भयो भने छोराको जस्तो हिम्मत भएकी छोरीको जन्म। स्त्रीत्व भाव बढी र पुरुष स्त्रीत्व भाव कम्ती पुरुषत्व भाव बढी भएका बेला गर्भवास भयो भने छोरीको जस्तो कमलो मन भएका छोराको जन्म। यसरी त्यो गर्भवास बच्चाको अवस्थाको कारणले विभिन्न शरीरहरू र विभिन्न मानसिकता भएका शरीरले जन्म लिन्छ। यसमा त्यो शरीर छुटिसकेपछि उसँग त्यो शरीरको कुनै पनि सम्बन्ध हुँदैन, ऊ नित्य शुद्ध बुद्ध मुक्त स्वभाव। त्यसो हुनाले त्यो सूक्ष्म शरीर जब स्थूल शरीर लिन्छ अनि मात्रै त्यहाँ स्त्री र पुरुष छुट्टिन्छ। भगवानले पनि भगवानको जुन रूप हो त्यो स्त्रीको रूप र पुरुषको रूप हुँदैन। तर हामी लक्ष्मी र नारायण भनेर किन पूजा गर्छौँ भन्दाखेरि यो अहिलेको सृष्टि प्रक्रिया चाहिँ युगल सृष्टि चलेर आएको हुँदाखेरि भगवानले आफ्नो रूपलाई स्त्री र पुरुषको रूपमा देखाइदिनु भएको छ। त्यो भएर हामी युगलको पूजा गर्छौँ, किनकि यो सृष्टि युगल सृष्टि हो। यसरी बुझ्नुपर्ने।